सालको, कसैलाई 80, कसैलाई 90, अरू कोही कोही त 40-50मै छोडेर जान्छन्। त्यही भएर शरीरमा, संसारमा मोह नगर्नुहोस्। क्षिति जल पावक गगन समीरा, क्षिति जल पावक गगन
समीरा,
पञ्चर अधम शरीरा,
पंचरचित अधम शरीरा,
पञ्चरचित अति अधम शरीरा,
पंच अधम शरीरा,
क्षिति जल पावक गगन समीरा। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्च महाभूतद्वारा निर्मित, पञ्चतत्वद्वारा निर्मित यो शरीर अति अधम शरीर छ। यो शरीरबाट जति अरूको सेवा गर्न सक्यो हजुरले गर्नुहोस्, किनकि जाने बेलामा केही पनि लिएर जाने होइन। उदाहरणको रूपमा देवी स्वरूपा रेणु दाहालजी उपस्थित हुनुहुन्छ। उहाँले जुन सेवा भरतपुरको लागि, आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो भगवान स्वरूप प्रजाको लागि गर्नुभएको छ, त्यो सेवा, त्यो परोपकार जति काम गर्नुभएको छ, जाँदाखेरि लिएर जाने त होइन नि। केवल मानव तन पाइएको छ। यही शरीरलाई सफल बनाउनको लागि, भगवत भक्तिसँग जोड्नको लागि भनिन्छ, परमात्माको सेवा गर्नुभन्दा पनि जरुरी छ मानवको सेवा गर्नु। र उहाँले आफ्नो जीवनलाई त पूर्ण, भगवानले यो शक्ति हजुरलाई सधैँभरि प्रदान गर्नुहोस्। और भगवान स्वरूपमा जनता जनार्दनहरूले पनि सधैँभरि हजुरलाई यो शक्ति, यो आशीर्वाद, यो प्रेम प्रदान गर्नुहोस्। अहिले हजुरको।